स्टार अवार्डको सम्पूर्ण आयोजक टिमलाई, यहाँको जति पनि कतारको आयोजकज्यूहरू हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पर्सनल्ली हामीलाई यो प्लेटफर्म, यो सरप्राइज दिने नेपालबाट आयोजक हाम्रो राज लुइटेल सर अनि विशेष गरेर नन्दा बस्याल दिदीलाई म पर्सनल्ली धन्यवाद दिन चाहन्छु। साँच्चै यति धेरै कलाकारहरूलाई नेपालबाट लिएर आउनु असाध्यै गाह्रो कुरा थियो। यो गाह्रो कुरालाई उहाँहरूको खटान देखेर मलाई अचम्म लाग्यो। हिजो हाम्रो राज सर लगायतको टिमको यति धेरै उहाँहरू खट्नुभयो, यत्रो टिमलाई कतारमा ल्याउने, बसाल्ने, कार्यक्रम प्रस्तुत गर्ने साँच्चीकै एउटा रिस्की काम थियो। त्यो रिस्की उहाँले लिनुभयो। म एक्चुली उहाँहरूको लागि ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु कृपया सबैजनालाई। र कङ्ग्रेचुलेसन भन्न चाहन्छु नेपालबाट आएर नोमिनेसनमा परेर अनि अवार्ड पाउने सम्पूर्ण कलाकारज्यूहरूलाई, अग्रज आनन्द कार्की सर र हिजो जति पनि हाम्रो टिम आयो, हामी सबैजनालाई म यहाँबाट मिस गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, सम्झना व्यक्त गर्न चाहन्छु। सो यहाँहरूसँगको यात्रा एकदमै रमाइलो भयो। हामी नेपाल एयरलाइन्स मार्फत आएका थियौँ, एकदमै रमाइलो भएको थियो यात्रा। म सम्पूर्ण टिमलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। र पहिलोपटक विदेश यात्रामा सँगै र बिन्दुजी पनि मेरो जीवन सङ्गिनी पनि आउनुभएको छ, उहाँलाई पनि welcome to कतार भन्न चाहन्छु। धेरैजना चाहिँ यहाँ कलाकारै हुनुहुन्छ होला, कलाकारको अगाडि गीत गाउन एकदम नर्भस फिल हुन्छ, अप्ठ्यारो फिल हुन्छ। सो तैपनि म आफ्ना केही गीतहरू सुनाउन चाहन्छु। यहाँ कतिजना चाहिँ कार्यक्रम हेर्ने भनेर आउनु भएको छ? कतिजना ताली बजाउनुहोस् त। खुसी लाग्यो। आज अरू पनि दुई तिनवटा कार्यक्रम रहेछ, तैपनि अवार्ड कार्यक्रममा गीत गाउनन् होला, अवार्ड मात्र बाँड्छन् होला भनेर धेरैजना कन्फ्युज पनि हुनुभएछ। धेरैजनालाई चाहिँ आज कार्यक्रम छ अरे भन्ने नै थाहा भएनछ। धेरैजनालाई चाहिँ कार्यक्रमको कन्फ्युज, ठाउँ लोकेसन कन्फ्युज भएछ। मलाई धेरैजनाले कार्यक्रम कहाँ हो, उता ग्रान्ड मलतिर हो भनेर सोधिरहनु भएको थियो। मैले रेजेन्सी हलमा हो भन्दा भन्दै धेरै टाइम नै लाग्यो। सो त्यही पनि जतिजना आउनु भएको छ, म सबैजनालाई फेरि पनि पर्सनल्ली नेपालको यो तात्तातो गन्धको नमस्कार व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? कतारमा एकदमै रमाइलो छ होइन त? कतिको रमाइलो छ? साँच्चीकै कतारमा रमाइलो रहेछ। पैसा भयो भने सबै थोक पाइँदो रहेछ। बाहिर गर्मी भए पनि भित्र चिसो एसी पाइँदो रहेछ होइन? तर मैले यो दुई दिनमा महसुस गरेँ, यो भित्रको चिसी हाम्रो गाउँको चिसो हावा जस्तो होइन रहेछ। यहाँ मिठो, हिजो मैले यहाँ बिरयानी खाएँ, हिजो मैले यहाँ रोटी खाएँ, असाध्यै मिठो लाग्यो, तर हाम्रो आमाले पकाएको भात जस्तो मिठो चाहिँ लागेन मलाई। यहाँ मलाई आयोजक साथीहरूले एकदम खतरा रक्सी चाहिँ चाख्ने हो भन्नुभयो। यहाँ खतरा खतरा रक्सीहरू पनि पाइँदो रहेछ, ब्रान्डेड ब्रान्डेड रक्सीहरू पनि पाइँदो रहेछ, तर लाइसेन्स चाहिँदो रहेछ होइन? लाइसेन्स भयो भने खतरा खतरा रक्सी पनि पाइँदो रहेछ, तर हाम्रो गाउँमा माइली भाउजूले पारेको जस्तो लोकल कोदो चाहिँ नपाइँदो रहेछ। यहाँ खतरा खतरा अचारहरू पनि पाइँदो रहेछ, तर मुलाबारीबाट भर्खर उखालेर ल्याएको तातो मुलाको अचार नपाइँदो रहेछ। यहाँ सबै कुरा पाइँदो रहेछ, तर छोरा मान्छे भएर रुनुहुन्न है भन्ने बाउ नपाइँदो रहेछ। यहाँ सबै थोक पाइँदो रहेछ, दिनभरि गाउँ डुलेर आएर पनि माया गरेर गाली गर्दै भात खान दिने आमा नपाइँदो रहेछ। यहाँ सबै थोक पाइँदो रहेछ। तपाईँले कोही कोहीले त लिएर आउनुभएको छ होला, तर झगडा गरे पनि कोठामा गएर यता फर्काका भन्ने श्रीमती नपाइँदो रहेछ। यहाँ सबै थोक पाइँदो रहेछ, तर हाम्रो देश नपाइँदो रहेछ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, गाएको थिएँ, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। ट्र्याक नम्बर 1 बजाइदिनु होला। यस्तै छ कहानी परदेशीको। ठुला ठुला समुद्र छ खोली भेटिँदैन, ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी तर बिर्सना मेटिँदैन गाउँ बेसीको।
हेलो।
हेलो, के गर्दै हो र?
भन्नु न। बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन?
अघि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ बेसीको।
हेलो।
हेलो, के गर्दै हो र?
भन्नु न। बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको, दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी गर्नु भएन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello. फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म धर। छाती चर्क्यो चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म धर। Thank you. Nepal सम्झी रुन्छु म धर। Thank you, thank you so much, thank you सबैजना। यो त भयो परदेश आएको कथा। अब परदेश आएपछि एक दुईवटा फाइदा पनि छ। हाम्रो गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, कहिले ननुहाउने, हेर्नुहोस्, असाध्यै फोहोरी, कहिले नुहाउँदै ननुहाउने, वर्षमा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाग्नको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। गोबर फाल्यो भने गोबरैसित खाने, घाँस काट्यो भने घाँसैसित खाने, होइन? एकदम फोहोरी दाइ। दाइको एक दिन कतार भिजा लाग्यो हेर्नुहोस्। अनि कतार आउने बेलामा हामी हेर्न गयौँ, यो दाइले लाहुर जाने बेला नुहाउँछ कि नुहाउँदैन भनेर। त्यसले ननुहाइकन आयो, पुरै जाँच बनायो भनेर गाउँभरि बेइज्जती भयो। 2 वर्षपछि टक्क दसैँमा छुट्टीमा जाने बेलामा बादशाह बोकेर अत्तर छर्केर राम्रो भएर गएको छ के अरे, मलाई त हाँसो लाग्यो। अनि एउटा गीत लेखेँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरे जाँदा गनाउँदै गएको बसायो फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ, नाच्नुपर्छ है। सबैजना आफ्नो आफ्नो ठाउँमा नाचेर ताली बजाएर साथ दिनु होला। दोहोरीको मजा भनेको यही नै हो। ट्र्याक नम्बर 2 बजाइदिनु होला, रेलीमै झ्याउरे सबैजनाको लागि। के छ हो सोल्टिनी हालखबर?
ओहो सोल्टी सन्चै छु नि। कति झिल्के भएको त लाहुरबाट आएपछि त।
तिमी पनि हर्लक्कै परेर नचिन्ने भएछौ।
ओहो, तिम्रो झन् दारी पनि पलाएछ सोल्टु।
ल है कता सबैजना रमाइलो गर्नुपर्छ है। अलिकति ट्र्याक बढाइदिनु मिल्छ प्लिज।
रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो फसायो, रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो फसायो, रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो फसायो, रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो। Thank you, thank you so much. रमाइलो भएको छ? अवार्ड फङ्सन हो, अलिकति औपचारिक कार्यक्रमहरू धेरै नै छ, धेरै अवार्डहरू वितरण गर्न बाँकी छ। अब म लास्ट एउटा पर्फर्म गर्छु, त्यसपछि फेरि लास्टमा मौका मिल्यो भने चाहिँ गीत गाउँला। अलिकति इको पनि थोरै घटाइदिनुहोस् त, यो भोइस एकदमै नराम्रो सुने जस्तो लाग्यो। ओके, अर्को एउटा गीत छ। यो गीत चाहिँ मेरो पछिल्लो गीत थियो। एकचोटि मलाई सबैजनाले मसँगै गाएर साथ दिनु न, हुन्छ? तपाईँहरूको माया कतिको रहेछ म खिचेर लैजान चाहन्छु, प्लिज कसैले भिडियो गरिदिनु ल एउटा, सबैजनाले गाउँ है त। ल सुरु गरौँ। ए भेट भइयो राख्छु तिमीलाई यो दिलको माझमा गल्बन्दी, गल्बन्दी च्यातियो, हाय हाय बोलाउन खोजेको। ल सबैजनाको लागि र यो गलबन्दीलाई हाम्रो सिटी एक्सप्रेसले स्पोन्सर गरेको थियो यसको भिडियोमा, र यहाँ आउँदा पनि मैले सिटी एक्सप्रेसको टिमसँग घुम्ने मौका पाएँ। हाम्रो सुरेन्द्र लम्साल सर लगायतको टिमलाई म thank you पनि भन्न चाहन्छु। Thank you City Express. Okay, track number 25 बजाइदिनु होला तपाईँहरू सबैजनाको लागि। अतिथिज्यूहरू पनि हाम्रो आरके सर लगायत टिमलाई देखिरहेको छु, सबैजना अतिथिज्यूहरू पनि नाचेर साथ दिनु होला। यसको लागि दिलु सर, दुर्गा सर लगायत सबैजना यहाँ अगाडि आउँदा हाम्रो सुमनजी, धेरैजना टिम चिनेको साथीहरू पनि हुनुहुन्छ। कोही बागलुङीहरू गाउँले पनि कोही हुनुहुन्छ भने ल है, हामीलाई सम्झेर नबोल्नु होला सबैजनाले। ओके, ट्र्याक नम्बर 25 गल्बन्दी।
तिम्रोले भिडियो खिच न, राम्रो आउँछ। तिम्रोले भिडियो खिच न, राम्रो आउँछ के हल्लिन्छ क्या ज्यादा।
ए बच्चा नाच्नुपर्छ है, सही हो सही हो।
यसले खिच न।
ल सुरु गरौँ। भेट भइयो छमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गल्बन्दी, विभिन्न सङ्घ संस्थामा आबद्ध एनआरएन लगायतका विभिन्न संस्थाहरूको सम्पूर्ण प्रतिनिधिहरू सबैजनालाई thank you so much. फेरि पनि thank you Raj sir, thank you Nanda दिदी, thank you everyone, love you all, नमस्ते।
एकैछिन एकैछिन, टाइम मिल्यो भने फेरि बोलाउँछु, नाइ नभन्नु। हे कता कता लेखेको भेटाको कथा चाहिँ आफ्नै हो केटाको गल्बन्दी गल्बन्दी ज्याति। Thank you. म धन्यवाद दिन चाहन्छु यो